गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कान्ते श्रुतामृषितनिन्दितशारदेन्दुर्यत्रैकतो विलसिता मसिताङ्गशोभां वृन्दावने विकृतयामुना गङ्गासङ्गं राधा मुकुन्द युगलं तदहं नमामि। नमस्कार दर्शक सज्जनवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ श्री स्वस्थानी कथा अनि श्रवण पनि गर्दै आइरहनु भएको छ। विगत 2 दिनदेखि हामी श्री स्वस्थानी कथाको श्रवण अनि प्रसारणमा जुटिरहेका छौँ। हिजोका प्रसङ्गहरूमा हामीले दक्ष कन्याहरूको विवाहको वर्णनहरू आदि सुनेका छौँ। आजका कुराहरू के कस्ता छन् श्री स्वस्थानी माघ महात्म्यमा यी कुराहरूलाई पनि वाचन गर्दै जानेछौँ। अबको एक महिनासम्म रेगुलर हामी कार्यक्रमसँगै रहनेछौँ। प्रत्येक दिनमा प्रत्येक नयाँ अध्याय लिएर आउनेछौँ। आशा अनि विश्वास लिएको छु कार्यक्रम हेर्दै हुनुहुन्छ, धार्मिक आस्था लाभलाई लिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। कथामा प्रवेश गर्नुभन्दा पहिले हातमा फुल अक्षता आदि लिएर भगवानको ध्यान यसरी गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते व्यास तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हामी कथामा प्रवेश गर्छौँ। आजका लागि छ चतुर्थ अध्याय। चतुर्थ अध्यायमा श्री स्वस्थानीका महिमाहरू त्यसै गरी भगवानका लीलाहरूको यसरी वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिको घर जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पार्न लगाइने विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धड्यो, मनमैनैमा विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुने छैन, अब कसो गरौँ? यस्तो तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झल्यास सम्झे, कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यारे भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँठा समाई बिरणीले सुनको कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूप्रति हेरी भन्दछन्। भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदिई कन्यादान दिनु र लिनु गर्न हुँदैन, यदि गर्यौ भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनेछौ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ लौ भनेर विष्णु भएको ठाउँमा गएर बसे। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यास रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्ती भए शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हातमा परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिई इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ। हामी तिमीलाई पालौँला, अहिले त्यसै उसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा पति यिनै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यास रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्नु? आफ्नो घर जानुपर्छ। तिम्रा माता पितासित बिदा मागेर आओ। सतीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकाले हिँड्न साह्रै गाह्रो भयो होला। बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रकारका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकै पूर्ण यौवन छु। स्वामीलाई कसैले केही गरे दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पन्न गरेर भन्नुभयो, हेर सती, हाम्रो घर ऊ त्यही हो। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेटाऊ। मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर 20 भाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पारो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुल्चाले झारी सफा गरेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यास रूप महादेवका गोडा मुनि आएर बसिरहिन्। महादेव बिउजनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफूभित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनेर गाली गरी हप्काए। अनि सतीदेवीले हँसिलो मुख पारेर यो कुरा भनिन्, हे स्वामी, हजुर निन्द्रामा मग्न मस्त भएको देखेर जागा गराउन सकिन। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारामा जे भएका मिष्ठान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ खोज्न जाने? फेरि बनाउनु पर्यो भने हजुरको वृद्ध अवस्था म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरेर पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्का उठी खरको भित्तोमा लाताले हानेर भत्काइदिए।
तब टल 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 गर्ने मणिमाणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन थाल्यो। सतीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समय कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार बाटुलो पारेर लिप भने सतीदेवीले पनि आज्ञाको तुरुन्त पालना गरिन्। अनि त्यही मण्डलाकार मध्येमा गएर निर्मल स्फटिक जस्तो सेतो विश्वम्भर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झे। फुलको माला सहर्ष पहिराइन्। तीन पटक परिक्रमा गरे, पाउमा साष्टाङ्ग दण्डवत गरे पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया कथा व्रत कथायं सतीदेवी विवाह कैलाश दर्शनम नाम चतुर्थो अध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रत कथा चतुर्थ अध्याय यहाँनिर समापन भएको छ। आगामी दिनहरूमा यानि भोलिका दिनहरूमा पनि पञ्चम अध्यायको कथा लिएर म उपस्थित हुनेछु। यसै समयमा तपाईहरूले कथा हेर्न अनि सुन्नलाई नछुटाउनुहोला। आजका लागि म बिदा हुन्छु। त्योभन्दा पूर्व भगवानसँग बिदा कुनै पनि पाठ आदि गरिसकेपछि समापनको पनि स्तुति हामीले गर्ने गरेका छौँ, गर्न पर्ने हुन्छ। तसर्थ आज पनि हामीले समापनको स्तुति गरेर कार्यक्रमलाई बिदा लिनेछौँ। त्योभन्दा पहिले तपाईँहरूले पनि हातमा फुल अक्षता आदि लिएर भगवानको चरणमा मन लगाउँदै भगवान शिव सहित पार्वतीजीको ध्यान गर्नुहोला। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दनिवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत्सत्।